नमस्कार। आज मिरिक राङभाङ भ्याली होमस्टे ओनर एसोसिएसनको विशेष पद अधिकारीगण लिएर एउटा जरुरी सभा राखिएको थियो युफोरिया होमस्टे मिरिक लेक साइडमा। र आजको सभाको मुख्य उद्देश्य चाहिँ तपाईँहरूको आगामी विश्व पर्यटन दिवस 2025 27 सेप्टेम्बरको दिन मनाउने बारे साङ्गठनिक छलफल गरियो। यसमा हाम्रा मिरिक महकुमाका सबै जोनका होमस्टे सञ्चालकका पदाधिकारीगणहरू उपस्थिति भएका थिए र यस कार्यक्रमलाई कस्ता रूपले र कुन हिसाबले मनाउनु पर्ने विषयमा धेरै छलफलबाट हामी एउटा निष्कर्षमा पुगेको छौँ। र यस सम्बन्धमा हाम्रा मिरिक राङभाङ भ्याली होमस्टे ओनर एसोसिएसनका सचिव भाइ श्री कल्याण राईले विस्तृत जानकारी हजुरहरूलाई गराउनुहुनेछ।
नमस्ते। यो हाम्रो सोसियल मिडिया अनि भोइस अफ मिरिक हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई एउटा हामी जानकारी गराउन चाहन्छौँ। तपाईँहरूलाई सर्वविदितै भएको हो, हाम्रो यो सङ्गठन 2018मा गठन भए पश्चात हामीले हरेक वर्ष विश्व पर्यटन दिवस मनाउँदै आइरहेको र यस वर्ष पनि भव्य अनि सभ्यताको साथमा हामी विश्व पर्यटन दिवस मनाउन गइरहेछौँ। अनि हाम्रो टोटल सङ्गठन खडा हुँदाखेरि हामी छवटा जोन थियो, तर अहिले खुसीको कुरो हाम्रो अझै एउटा जोन बढेको छ, जसलाई हामी मिलिकथुङ जोन भनेर असले जुन चाहिँ फल्स छ, तपाईँहरूलाई थाहा छ, एकदमै अहिलेको हट उयो छ, त्यो असले जोनलाई पनि हामीले यसमा जोड्न सकेर अहिले हाम्रो सातवटा जोन छ। अनि यो सातवटा जोनमा चाहिँ हामी हरेक वर्ष अलग अलग जोनमा हामीले यो विश्व पर्यटन दिवस मनाउने गर्छौँ। र 2024को विश्व पर्यटन दिवस बुङकुलुङ जोनमा गरेको थियौँ भने त्यसै दिन हामीले हाम्रो सङ्गठनका झन्डा सहमेन्दु जोन, जसलाई हामी यो टाउन एरिया, मिरिक म्युनिसिपालिटी एरियालाई हामी सहमेन्दु जोन भन्ने गर्छौँ, उहाँहरूलाई त्यसै दिन हामीले सङ्गठनका झन्डा हस्तान्तरण गरिसकेका थियौँ। यसोस्ले गर्दा यस वर्षको 2025को विश्व पर्यटन दिवस सहमेन्दु जोनको युफोरिया होमस्टे परिसरमा मनाउन गइरहेका छौँ। र हामी सदा चाहिँ हरेक जोनमा, जोन जोनमा सङ्गठनका निम्ति या भनौँ समाजका निम्ति हाम्रा कतिले के के काम गरे, उहाँहरूको योगदान के छ, त्यस्ता व्यक्तिहरूलाई हामी 10 जना, कमसेकम 10 जनालाई हामी छनौट गरेर उहाँहरूलाई सम्वर्धना जनाउने कार्यक्रम गर्छौँ। र यस वर्ष पनि हाम्रो आजको जुन चाहिँ कार्यकारिणी सदस्यहरूको बैठकमा हामीले आठजनाको नाम पाइसकेका छौँ र उहाँहरूको नाम हामी त्यही दिन नै खुलासा गर्नेछौँ। र यो नामहरूको डाटा कलेक्सनको निम्ति चाहिँ हाम्रा समेन्दु जोनका जति पनि होमस्टे सञ्चालकहरू सदस्यहरूले उहाँहरूले आजदेखि नै काम गर्नेछ, उहाँहरूको डाटा कलेक्सन गर्नेछ। यसरी नै त्यस दिन हाम्रो मुख्य चाहिँ के हुनेछ भने हामी इन्स्टाग्राम अनि ब्रोसरको पनि उद्घोषणा गर्नेवाला छौँ। मिरिक राङभाङ भ्याली होमस्टे ओनर एसोसिएसनको एउटा फाल्टै इन्स्टाग्राम पनि खोल्नेछौँ, जसमा हामीले मिरिकभरिमा हामीले ग्रामीण क्षेत्रमा, मिरिकको ग्रामीण क्षेत्रमा या यो सहरी क्षेत्रमा के के कस्तो कस्तो टुरिस्टहरूलाई देखाउन सक्छौँ, टुरिस्टहरूलाई कहाँ कहाँ लान सक्छौँ भन्ने विषयमा पनि हामीले अहिले यो सोसियल मिडियाको जमाना भएको कारणले गर्दाखेरि हामीले अहिलेसम्म त हामीले आफ्नै पेजबाट, आफ्नो आफ्नो पेजबाटै प्रमोसन गरिरहेको थियौँ भने अब हाम्रो छुट्टै मिरिक राङभाङ भ्याली होमस्टे ओनर एसोसिएसनको एउटा सोसियल पेज अलग्गै हुनेछ। त्यो दिन हामी 27 सेप्टेम्बर 2025को दिन हामी लन्च गर्नेछौँ। यसरी नै हाम्रो हरेक जोनहरूबाट त्यस सेलिब्रेसनको लागि अलग अलग हाम्रो जातीय परिकारहरू बनाएर ल्याउने गर्छौँ। त्यसको पनि विषयमा हामीले अलग अलग जोनबाट, जस्तो रङदु जोन, रामबाङ ताबाकोसी जोन, बस्ती मर्मा जोन, सौरेनी अप्पर जोन, मिलिकथुङ असले जोन, बुङकुलुङ जोन, साथै समेन्दु जोनले के के ल्याउने भन्ने विषयमा पनि आज छलफल भएर उहाँहरूलाई आफ्नो आफ्नो जिम्मेवारी सुम्पिसकेका छौँ। यसरी नै थुप्रो त्यो दिन रङ्गारङ्ग कार्यक्रमहरू पनि हुन्छ। र हामी मुख्य अतिथिहरूमा पोहोरको साल हामीले जिटिए कार्यपाल श्री अनित थापालाई निम्ताएका थियौँ भने उहाँ त्यस समय आउनु सक्नु भएन, किनभने त्यस समयमा 3 दिन कन्टिन्यू अविरल वर्षाको कारणले गर्दा थुप्रो क्षयक्षति भएको कारणले गर्दा उहाँ त्यस जग्गामा जानुपर्ने हुनाले गर्दाखेरि हाम्रो यस विश्व पर्यटन दिवसमा उहाँ आउन सक्नु भएन। तथापि यस वर्ष हामी एमओडीलाई मात्रै बोलाउने हाम्रो आजको सभाले निर्णय लिएको छ र भविष्यमा हेरौँ के कसो हुन्छ, उहाँको सुविस्ता असुविस्ता सबैलाई विचार गरेर हामी काम गर्नेछौँ भन्दै आज मेन हाम्रो यति एजेन्डामाथि चाहिँ हाम्रो छलफल भयो। Thank you.